सिक्किममा अहिले हेऱ्यौँ भने सुसाइड केसेसहरू यति बेसी बढिरहेको छ। डेली हामीले सोसियल मिडियाको प्लेटफर्मबाट हामीले देख्न पाइरहेको छौँ।
सिक्किममा आफ्नै मोटर भेहिकल एक्ट हुँदाहुँदै सेन्ट्रलको मोटर भेहिकल एक्ट लाएर ड्राइभरहरूलाई भ्याकुरा खेदाको जस्तो पानी खेदो गरिरहेको छ।
नर्थ सिक्किमको, उत्तर सिक्किमको भत्किएको जति पनि ठाउँहरू छ, जति पनि सम्भव भएसम्म सबै रिपेयर गरोस् सरकारले।
र आज हाम्रा पत्रकार साथीहरू जो प्रजातन्त्रको चौथो स्तम्भ हुनुहुन्छ, यहाँहरूको बाक्लो उपस्थित देख्दाखेरि निकै खुसी लागेको छ। म एसडीएफ पार्टीको एउटा प्रवक्ता भएको हैसियतले जे पनि आज म यहाँ बोलिरहेको छु, सधैँ चाहिँ पत्रकार साथीहरू तपाईँहरूलाई याद छ, सधैँ चाहिँ हामीले जिम्मेवारी लिएर, हाम्रो पार्टीले जिम्मेवारी लिएर अनि हाम्रो पार्टीको नेता श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबले जिम्मेवारी लिएर हामीले वक्तव्यहरू दिँदै सिक्किमे समाजमा आएका छौँ तपाईँहरूको मार्फतबाट। र आज हामी जे पनि बोल्दैछौँ यसलाई हामी आफै जिम्मेवारी लिएर पार्टीको तर्फबाट बोलिरहेका छौँ। श्री भोजराज राईज्यू, उहाँले अहिले तपाईँले हेर्नुभयो भने अनिल कपुरको एउटा चलचित्र छ नायक भन्ने, एक दिनको मुख्यमन्त्री बनाइएको थियो, त्यस्तै प्रकारले स्टन गरेर त्यो एउटा हुनु चाहिँ चलचित्र हो, तर उहाँले पनि कतै त्यस्तो भइहालिन्छ कि भनेर चाहिँ त्यस्तो खालके उहाँले अहिले बजारतिर मिडिया स्टन गरिरहेको होइन, मिडिया ट्रायलहरू गरिरहेको, पब्लिसिटी गरिरहेको त्यो कुराहरू तपाईँ हामीले देखेका छौँ। र यो भ्रमणले के कतिको असर पारेको छ यो सिक्किमे समाजलाई याद छ, यो पत्रकार साथीहरू तपाईँहरूलाई याद छ। तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु, हामीले एसडीएफ पार्टीले बार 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 हामीले उठाउँदै आएको कुरा के हो भन्दाखेरि सिक्किममा सीएए, ओएनआरसी, एनआरसी यस्ता केन्द्रीय कानुनहरू सिक्किममा लागू हुनु हुँदैन भनेर हामीले पटक पटक उठाएका थियौँ। यद्यपि यो सरकारले यो कुरा सुनेन र यो कुरा नसुनेर चाहिँ यो कानुनहरूलाई चाहिँ अन्धाधुन्दामा यहाँको सिक्किमको जनताको मर्मलाई नबुझिकन अन्धाधुन्दा यस्ता कानुनहरू सिक्किममा अहिले लछाप्रै लगाइएको तपाईँहरू जान्नुहुन्छ। र अब एकापट्टि मन्त्री साहब हिँड्नुहुन्छ, भोजराज मन्त्री साहब हिँड्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि यहाँनिर पुरानो कानुनको सुरक्षा हुनुपर्छ, यहाँनिर सप्लेट गर्न पाइँदैन भनेर उहाँले त्यस्तो खालको बयानबाजी गरेर हिँडिरहनु भएको छ, लोकल प्रोटेक्सनको कुरा गरिरहनु भएको छ। तर उहाँकै सरकारमा, एसकेएमकै सरकारमा, पीएस गोले साहबकै नेतृत्वमा तपाईँले हेर्नुभयो भने केन्द्रीय कानुनहरू लगाइरहेको छ, केन्द्रीय कानुनहरू लगाइरहेको छ जो सिक्किमे जनताको लागि, सिक्किमको भविष्यको लागि घातक छ। हामीले बार बार यो कुराहरू उठाएका थियौँ। र अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, सिक्किममा हाम्रो आफ्नै कानुनहरू छ, हाम्रो आफ्नै मोटर भेहिकल एक्टहरू छ, कम्पनी एक्टहरू छ होइन। तर अब यो कानुनहरू सबै बाहिरबाट ल्याएर, बाहिरको कानुनहरू चाहिँ ल्याएर चाहिँ सिक्किममा चाहिँ यहाँ सिक्किमे ड्राइभरहरूलाई खास अब इक्जाम्पलको लागि तपाईँलाई म भन्न चाहन्छु, सिक्किममा आफ्नै मोटर भेहिकल एक्ट हुँदाहुँदै सेन्ट्रलको मोटर भेहिकल एक्ट लाएर ड्राइभरहरूलाई भ्याकुरा खेदाको जस्तो पानी खेदो गरिरहेको छ। तपाईँहरूलाई म एउटा उदाहरण दिएर भन्न चाहन्छु, सीसीटीभी क्यामेराहरू लगाएर जतासुकै स्मार्ट सिटीहरूतिर हेर्नुहोस्, फोटोहरू आउँछ, फाइनहरू बढाएर यति बेसी बढाएको छ। तपाईँलाई म अलिकति एउटा उदाहरण दिन चाहन्छु, हेर्नुहोस् मेरोमा पेपर छ, यो पहिला ओल्ड फाइन र न्यू फाइन छ र यहाँनिर 1000को जग्गामा 10,000 बढाएको छ, 6 महिना जेल गरेको छ अहिलेको कानुनमा, र 100को जग्गामा 1000 रुपियाँ गरेको छ, 500को जग्गामा 5000 फाइन बनाएको छ, 200को जग्गामा 2000 बढाएको छ, 3 महिना जेल गरेको छ यसमा, 400को जग्गामा 4000 गरेको छ, 1000को जग्गामा 10,000, 500को जग्गामा 5000 र त्यस्तै प्रकारले 2000को जग्गामा 20,000, त्यस्तो प्रकारले उहाँहरूले कामहरू गरिरहेको छ। र यति साह्रो दुःख लाग्दो कुरा तपाईँहरूलाई याद छ, जब पदम गुरुङ हत्याकाण्ड भयो, त्यो पदम गुरुङ हत्या भएको जग्गामा तपाईँहरूले पनि जहाँ तपाईँहरूले त्यहाँ कभर गर्नुभएको छ धेरैचोटि, हामी पनि त्यहाँ गएका छौँ। पदम गुरुङले न्याय पाउनुपर्छ भनेर हामीले टियर ग्यास गरी खाएका छौँ। पत्रकार साथीहरू तपाईँहरूले पनि अलिअलि टियर ग्यासको त धुवाँ भेट्नुभयो होला त्यति बेला, तपाईँहरू पनि त्यहाँ कभर गर्नुहुन्थ्यो, कभर गर्दै हुनुहुन्थ्यो त्यो इन्सिडेन्टलाई, त्यो र्यालीलाई। र हामी त्यहाँ गएका थियौँ। त्यो पदम गुरुङलाई मारिएको जग्गा चाहिँ स्मार्ट सिटी हो। पदम गुरुङको शव जहाँनिर भेट्यो, डेड बडी जहाँ भेट्यो, त्यसको अलिकति माथिल्लोपट्टि झन्डै 20 फिटको दूरीमा स्मार्ट सिटीको सीसीटीभी क्यामेरा लगाएको छ। एउटा मात्रै सीसीटीभी क्यामेरा छैन त्यहाँनिर।
5-6 वटा सीसीटीभी क्यामेरा लगाइएको छ त्यहाँनिर। त्यहाँनिर चाहिँ भन्नु पर्यो भने चाहिँ भुसुना हिँड्यो, भुसुना उड्यो भने पनि देख्छ त्यो सीसीटीभी क्यामेराले, एउटा मच्छर उड्यो भने पनि देख्छ त्यो सीसीटीभी क्यामेराले। तर अचम्मको कुरा, पदम गुरुङको डेड बडी त्यो सीसीटीभी क्यामेराले पत्ता लगाउन सकेन। हामीले भन्यौँ सीसीटीभी क्यामेरा देखाउन भने सीसीटीभी क्यामेरै छैन, फुटेजै छैन, चलेकै छैन, यत्रो दिन भयो भन्दै सरकारले, सिक्किम पुलिसले त्यस्तो प्रकारले बयानबाजी गरे। र अर्कोपट्टि हेर्नुहोस्, म एकखेप नाम्ची गएको थिएँ। नाम्ची जाँदाखेरि गान्तोक रोडबाट म चढेर आएँ। म चढेर आउँदै थिएँ, ट्याक्सीमा थिएँ, र म अलिक तल्लोपट्टि आइसकेपछि एकजना प्यासेन्जर चढेँ त्यहाँनिर। एकजना प्यासेन्जर चढेर चाहिँ त्यो उहाँलाई त्यहाँ झर्नु रहेछ, अलिक तल्लोपट्टि आइपुग्यो, मलाई यहाँ झारिदिनुहोस् न भनेर उहाँले भन्नुभयो। त्यहाँदेखि त्यो ड्राइभरले यति मजाले भन्नुभयो, म त यहाँ त झार्नु सक्दिनँ भनेर उहाँले भन्यो। किन भनेर चाहिँ मैले सोधेको, किन यहाँ चाहिँ उहाँलाई झार्नु सक्नुहुन्न, उहाँ यहाँ झर्छु भन्नु त झारिदिनुहोस् न भनेर भन्दाखेरि त्यो ड्राइभरले यति मजाले भन्यो, अरे अरुणज्यू तपाईँलाई याद छैन, यो स्मार्ट सिटी चाहिँ चारैपट्टि सीसीटीभी क्यामेरा लगाएको छ, यो सीसीटीभी क्यामेराले हत्यारालाई पो पक्रिँदैन र ड्राइभरले कहाँनिर अलिकति काम बिगार्यो, अलिकति कहाँनिर रङ साइडमा पार्किङ गर्यो, त्यस्तोहरूलाई त पक्रिहाल्छ भनेर उहाँले भन्नुहुँदै थियो। ड्राइभरको पछाडि यसरी सिक्किम सरकार हात धोएर लागेको छ चालक वर्गको लागि। यी चालकहरूले नै एसकेएम सरकारलाई त्यो सत्तामा पुर्याएको होइन। यही सिक्किमको चालकहरूले नै पीएस गोले साहबलाई चाहिँ भोट दिएर अहिले यो सरकारमा राखेको होइन। कस्तो कस्तो सपनाहरू देखाएको थियो। र यस्तो प्रकारले एकापट्टि लोकल प्रोटेक्सनको कुरा गर्ने र अर्कोपट्टि सिक्किम घाती, सिक्किमको गरिब वर्गको विरुद्ध, चालकको विरुद्धमा यस्तो सेन्ट्रल कानुनहरू ल्याएर चाहिँ सिक्किमे जनतालाई चाहिँ यसरी मारिरहेको स्थिति छ, तपाईँहरू जान्नुहुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब हाम्रो मिनिस्टर साहब त्यसरी हिँड्नु त हिँड्नु हुँदैछ, त्यसमा हाम्रो भन्नु केही छैन, त्यसमा हाम्रो भन्नु केही छैन। तर पत्रकार साथीहरू, तपाईँहरूलाई याद छ, हिजै मात्रै गान्तोकमा एउटा ठुलो त्यस्तो एउटा महल ओपनिङ भएको छ, त्यसको नाम तपाईँहरूलाई याद छ। र त्यस्ता ठुला ठुला कम्पनीमा बाहिरको मान्छेहरूले बिजनेस गर्न चाहिँ सिक्किम सरकारले कुन चाहिँ आधारमा चाहिँ दिँदैछ? यी माथिको मित्तल टावर हेर्नुहोस् त, त्यहाँनिर चाहिँ सिक्किमको कुन चाहिँ धनबहादुरको चाहिँ त्यहाँनिर चाहिँ लाइसेन्सले चलाउँदैछ हौ त्यहाँनिर। म यहाँबाट चाहिँ च्यालेन्ज गर्न चाहन्छु भोजराज मन्त्रीज्यूलाई, तपाईँकोमा दम छ भने त्यो मित्तल टावरमा चलाउने ठुल्ठुलो व्यवसाय गर्ने व्यापारीहरूलाई उनीहरूको लाइसेन्स खोजेर देखाऊ, उनीहरूको सिक्किम सब्जेक्ट खोजेर देखाऊ, हिम्मत छ भने। आफै रिबन काट्न जानुहुन्छ, देख्नुभयो तपाईँले रिबन काट्न जानुभएको, रिबन काटेर पनि आउनुभयो उहाँले। र त्यस्तो स्थिति छ पत्रकार साथीहरू। हामी चाहन्छौँ, हामीले तपाईँहरूलाई याद छ विगतमा पनि धेरै कुराहरू उठायौँ, सरकारले त सुन्नेवाला छैन, हामीलाई विश्वास छ सरकारले सुन्दैन यो कुरा। तर हामी जनताको अदालतमा पहिला पनि थियौँ, अहिले पनि छौँ। यो कुराहरू चाहिँ तपाईँहरूले जनतालाई लगिदिनुहोस्, लगेर भनिदिनुहोस् एसडीएफ पार्टीले यस्तो यस्तो कुराहरू गरेको छ भनेर तपाईँहरूले लगिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र मलाई त यस्तो लाग्छ, के भन्छ, छोरी कुटेर चाहिँ बुहारी तर्साएको जस्तो नि। अब हामी सुन्दैछौँ भोलि हो कि आज कहिले गान्तोकमा एउटा आन्दोलन हुँदैछ अरे, विरोध प्रदर्शन के हुँदैछ अरे भनेको हामीले सुन्दैछौँ। र भोजराज साहबले चाहिँ साना साना व्यवसायहरूलाई तर्साएर कतै टेबल मुनिबाट केही कामहरू गर्न खोजिरहेको त छैन कि भन्ने हामीलाई शङ्का लाग्दैछ। किनभने उहाँले त नाम्चीमा एक दुईजनालाई गएर, सिङताममा एक दुईजनालाई गएर त्यहाँनिर उहाँले तर्साउनु भयो। तर अधिकांश व्यापार गर्नेहरू गान्तोकमा छ, उहाँ गान्तोकमा आउने हिम्मत गर्नु भएको छैन, गर्नु भएको छैन उहाँले हिम्मत गान्तोकमा आउने। र हेर्नुहोस्, हामी यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छौँ कि सिक्किममा यस्ता सिएए, एनआरसी, ओएनआरसी यस्तो कानुनहरू आएकोले गर्दाखेरि, यस्तो कानुनहरू आएको कारणले गर्दाखेरि अब सिक्किममा भोटर कार्ड हुने, आधार कार्ड हुने यस्ताहरूले पनि बिजनेस गर्नु पाउने भएको तपाईँहरूलाई याद छ। उहाँहरूले पाउनुहुन्छ, किनभने अलरेडी नै उहाँहरूले त्यो बाटो खोलिदिई, एसकेएम सरकारले नै बाटो खोलिदिइसक्नु भएको छ। तर एकापट्टि अर्को काम, अर्कोपट्टि फेरि अर्को काम, र यस्तो खालके पाखण्डीपना सिक्किमे सिक्किमे जनताले जान्नुपर्छ र सरकारले पनि यस्तो कुराहरू अलरेडी सेन्ट्रलबाट कानुनहरू यस्तो खालके लगाइएको छ र सबलेटको विषयमा, यो ट्रेड लाइसेन्सको विषयमा सरकारले स्टेट गभर्मेन्टले गर्न सक्छ नि, यसमा कसलाई दिने कसलाई नदिने। तर यो सिएए जति सेन्ट्रल लहरू छ यिनीहरूलाई मध्यनजर राखेर चाहिँ यस्तो प्रकारले कस्तो प्रकारले काम गर्नुपर्ने हो, के गरेर सच्याएर चाहिँ यो कानुनहरूलाई लागू गर्नुपर्ने हो, सिक्किम सरकारले त्यतापट्टि ध्यान नदिएर चाहिँ अन्धाधुन्दा काम गरिरहेको स्थिति तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद।